काङ्ग्रेस आज इतिहासको त्यो क्षणमा छ। इतिहासमा काङ्ग्रेस 7 दशक पुरानो काङ्ग्रेस इतिहासमा यति कमजोर काङ्ग्रेस कहिले पनि भएको थिएन। यो इतिहासमा काङ्ग्रेस यति कमजोर हुँदै गर्दा पनि हाम्रो नेताहरूमा विवेकको भन्दा आवेगको मात्रा बढी भएको देखिन्छ। आवेग त्यतिखेर देखाउनुपर्छ जहाँ आवश्यक हुन्छ, आवेग त्यहाँ देखाउनुपर्छ जहाँ सदुपयोग हुन्छ। जता पनि आवेग प्रयोग गरेर त भएन भन्ने मलाई लाग्छ। आफ्नै पार्टीका सधैँ नेताहरूलाई दपेट्न, आफ्नै पार्टीका साथीहरूलाई खेद्न र सराप्नलाई आवेग प्रयोग गरेर काङ्ग्रेसलाई कहिले पनि भलो हुँदैन पनि म निवेदन गर्न चाहन्छु। आवेग त्यति बेला देखाउनु पर्थ्यो जति बेला देशका संरचनाहरू जल्दै थिए, जति बेला सधैँ नेताहरूमाथि दुर्व्यवहार भएर सधैँ नेताहरूको निजी सम्पत्तिमाथि आगजनी हुँदै थियो, त्यति बेला त एउटा विज्ञप्ति निकाल्ने पनि आवेग भएन नेतृत्वसँग। त्यो बेला 24 गते जुन विध्वंस भयो, 25 गते एक्सन ओरिएन्टेड आदरणीय नेता मोहनबहादुर बस्नेत ज्यूको ठाडो आदेशमा मेरै नेतृत्वमा चाबेलमा 200 जना मान्छे सहित नेपाली काङ्ग्रेसको झन्डा समातेर नेपालकै पहिलोचोटि चक्रपथको हाताभित्र सेनाको ट्याङ्कको अगाडि उभिएर यो संविधान मास्न पाइँदैन, राष्ट्रपतिलाई सार्वजनिक गर, जनताको जीवनको सुरक्षा गर भनेर हामीले आवेग त्यहाँ प्रस्तुत गरेका थियौँ। आवेगको सही सदुपयोग त्यसरी हुनुपर्छ। आवेगको सदुपयोग नभएर दुरुपयोग भएको छ नेतृत्वहरूबाट, मलाई दुःख लागेको छ। म सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको एकदम पश्चिमपट्टि पर्ने नुवाकोटसँग छोएको वडा हिबुङ भन्ने गाउँको मान्छे। म त्यो गाउँमा जन्मिनुभन्दा अगाडिदेखि काङ्ग्रेसको एउटा चिरकट्टो बोकेर बस्नुभएको आदरणीय मामा वासुदेव गुरुङलाई सम्झन चाहन्छु। उहाँ कहिले पनि पदको लागि अगाडि बढ्नु भएन, कहिले पनि चेत्रेट र निसम्म चाहेन, तर जहिले पनि गर्वको साथ के देखाउनुहुन्थ्यो भन्दा कृष्णप्रसाद भट्टराईले साइन गरेको एउटा चिरकट्टो देखाउनुहुन्थ्यो। बाबु हो, म त त्यो बेलाको काङ्ग्रेस भनेर भन्नुहुन्थ्यो। आज यो अद्यावधिकको नाममा वासुदेव गुरुङ जस्ता लाखौँ अग्रज कार्यकर्ताहरूको मानमर्दन भएको छ। तपाईँले आफू पदमा हुँदै गर्दा पत्र दिएर कसलाई तरुण दलको सभापति बनाउने, कसलाई नेवी सङ्घको, कसलाई महिला सङ्घ बनाउने, त्यो तपाईँले अधिकार प्राप्त गर्नुभएको छ, बनाउनुहोस्, त्यसमा मेरो काहीँ चित्त दुखाइ छैन। तर जो एउटा चिरकट्टोको फेरो समातेर म काङ्ग्रेसको आजीवन काङ्ग्रेस हो भनेर कहिले लोभ नगरिकन बस्नुभएको छ, त्यो मान्छेलाई गैर काङ्ग्रेसी बनाउने अधिकार तपाईँलाई कसले दियो? आदरणीय नेता, म सोध्न चाहन्छु, तपाईँलाई काङ्ग्रेस बनाउने अधिकार छ, त्यो काङ्ग्रेस होइनस् भन्ने अधिकार कसैले पनि प्रदान गरेको छैन, कसैलाई पनि छैन पनि म भन्न चाहन्छु। साँच्ची नै भन्नुपर्दा पार्टी जनताको भावना अनुसार, देशको भावना अनुसार पार्टी चल्नुपर्छ। नेता कार्यकर्ताको भावना र मर्म अनुसार नेता चलिनुपर्छ। आज सधैँ नेताहरूको अगाडि मैले भन्नै पर्छ एउटा युवकको हैसियतले, तपाईँहरू नेताजीहरू कति जनताको नागरिकको भावना बुझ्नु भएको छ, कति कार्यकर्ताको भावना बुझ्नु भएको छ मलाई थाहा छैन। म एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु। तपाईँलाई थाहा छ काङ्ग्रेसका 90% कार्यकर्ताले के चाहन्छन्? काङ्ग्रेसको 90% कार्यकर्ताले बृहत्तर एकता नै चाहन्छन्। काङ्ग्रेसको 90% कार्यकर्ता के चाहन्छन्? काङ्ग्रेसको 90% कार्यकर्ता जिउँदो हुन्जेल काङ्ग्रेसको झन्डा बोक्न पाऊँ, ब्रह्मलीन भएर चितामा ढल्दै गर्दा काङ्ग्रेसको चार तारे झन्डा छातीमा राखेर आफू विलय हुन पाऊँ भन्ने धारणा राख्दछ। त्यो सपना र त्यो अधिकार खोज्दिन गगन थापाले पाउँदैन, श्रद्धेय नेता कसैले पनि पाउँदैन। त्यसको लागि पहल कदमी अगाडि बढोस् भन्न म चाहन्छु। यहाँ दुईजना श्रद्धेय नेताहरू हुनुहुन्छ, जो बीपी महामानव बीपी पुत्र र गणेश पुत्र हुनुहुन्छ। उहाँहरूको इतिहास पढेर हामीलाई काङ्ग्रेस बन्ने प्रेरणा जागेको, हामी त्यसरी काङ्ग्रेस बनेको। उहाँहरूले जसरी एउटा रुख चिन्ह लिएर नेपाली काङ्ग्रेसलाई रुखको प्रतिबिम्ब बनाएर काङ्ग्रेस पार्टी जनताको साथी बनाएर अगाडि ल्यायो, चार तारे झन्डामा हाम्रा मौलिक हक अधिकारहरूलाई समेटेर काङ्ग्रेसको प्रतिनिधित्व गर्ने झन्डाको आविष्कार गर्नुभयो। राणाको विरुद्ध त्यो युद्ध छेड्नुभयो, पञ्चायतको विरुद्ध युद्ध छेड्नुभयो, कालकोठरीमा बस्नुभयो, तर कहिले पनि आफ्नो नीति सिद्धान्तभन्दा बाहिर गएर कहीँ पनि कम्प्रोमाइज गर्नु भएन। आदरणीय नेताहरूले जसरी जुन परिकल्पनाका साथ काङ्ग्रेसको रुख चिन्ह र चार तारे झन्डाको स्थापना गर्नुभएको थियो, आजको दिनमा आइपुग्दै गर्दा कोही एकजना व्यक्ति प्रभुत्व जमाउनका निमित्त काङ्ग्रेसको चार तारा एकतिर च्यातिएको छ, काहीँ गुटको नाममा अर्कोतिर च्यातिएको छ, रुखका जराहरू मर्न थालेको छ, रुखका पातहरू झर्न थालेको छ। बुवाहरूले रोपिदिनु भएको रुख, बुवाहरूले सिर्जना गर्नुभएको त्यो चार तारे झन्डा श्रद्धेय नेता मेरो 10 औँला जोडेर बिन्ती छ, त्यो च्यातिँदै गरेको चार तारे झन्डा सियो र धागो बनेर सिलाउने जिम्मा तपाईँहरू माझमा आएको छ। तपाईँहरू यो इतिहासको घडीमा महान नेता प्राप्त गरेर मात्रै हुँदैन, महान नेता।
त्यस कारणले गर्दा तपाईँहरूप्रति एउटा सच्चा कार्यकर्ताको भावनाले सबै कार्यकर्ताको भावनाको प्रतिनिधित्व गरोस्। सबै कार्यकर्तालाई मर्ने दिनसम्म पनि र विलय हुने दिनसम्म पनि चारथरे झन्डा छातीमा ओढेर विलय हुने त्यो अधिकार प्राप्त रहोस्। पार्टीमा आवेग र विवेकको कमीले गर्दा अहिले यतिसम्म छ कि कुनै पसलमा निक्लिँदै गर्दा त्यो कुन काङ्ग्रेस भन्छ, हामीलाई त काङ्ग्रेस त के मान्छेको भाँडो पनि सम्झिँदैन अर्को पक्षले। के हामी त्यति कलङ्क हौँ? शेरबहादुर देउवाजी पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा कहीँ एउटा कलङ्कको दब्बा लागेको, दाग लागेको कसैले देखाउन सक्छ? कोही मान्छे सामान्य एउटा गाउँपालिकाको नगरपालिकाको मेयर बन्दै गर्दा एकचोटि मात्रै मन्त्री बन्दै गर्दा कतिचोटि दाग लाग्छ? दाग लाग्नु मात्रै ठुलो कुरो होइन। त्यस कारणले गर्दा निष्कलङ्क यो देशको सच्चा सपुत शेरबहादुर देउवामाथि जसरी बहिर्गमन गर्ने, जसरी अपमान गर्ने पार्टीभित्रैकै एउटा लाइन सिर्जना भएको छ, त्यो प्रति मेरो घोर चित्त दुखाइ छ। श्रद्धेय नेताहरू, यहाँ किन यत्रो धेरै छोराहरूको जम्मा भयो भनेर सोच्नुहोला। आज यहाँ जम्मा भएको छोराहरू तिनै वीर सपुतहरू, तिनै अग्रजहरू, तिनै पिताश्रीहरूको अधुरो सपना पुरा गर्ने छोराहरूको हुल आज जम्मा भएको म ठान्दछु। कहिले पनि त्यो आदर्शलाई नमारिकन त्यो विवेकसहित आवेगलाई पनि थाँती राखेर विवेकसहित अगाडि बढेर काङ्ग्रेसको सबैजना एकै ठाउँमा भएको र भोलि निसाको कुरा छ, भोलि हाम्रै पक्षमा अदालतले फैसला गरिदियो भने पनि कुनै पनि पार्टीको कार्यकर्ताले सौतेली छोराको व्यवहार नगर्ने गरी पार्टीले अगाडि बढेर जानुपर्छ, सबैको भावना अनुसार चल्नुपर्छ भन्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। कार्यक्रममा सबैजनालाई हृदयदेखि नै सहृदयदेखि नै स्वागत गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।